साउदीको साथीहरू, के तपाईँ नेपाल एक्जिट आउँदै हुनुहुन्छ साउदी अरेबियादेखि भने तपाईँको मोबाइलमा पक्कै पनि यस्तो मेसेज आएको होला। प्राय आउने नै गर्छ, तपाईँले साउदी अरेबिया छोड्नुभन्दा पहिला आफ्नो ब्याङ्क अकाउन्टहरू बन्द गर्नुहोस् भनेर। अब यो नगरेको खण्डमा के हुन्छ, अब नगरेको खण्डमा भोलि एयरपोर्टमा कुनै समस्या हुन्छ या हुँदैन भन्ने जो साथीहरूको प्रश्न छ, यसमा कस्तो हुन्छ भने यदि तपाईँले आफ्नो अकाउन्टहरू ब्याङ्कमा गएर बन्द गर्नुभयो भने त्यो तपाईँको इच्छा भयो। नगरेको खण्डमा भोलि तपाईँलाई एयरपोर्टमा कुनै समात्ने यताउता त्यस्तो कुनै पनि रहँदैन। अब तपाईँको अकाउन्ट कुनै व्यक्तिले भोलि दुरुपयोग गर्ला भन्ने हो, तर नेपाल भन्दा पनि अब साउदी अरेबियाको ब्याङ्क सिस्टमहरू क्र्याक गर्न त्यति सजिलो छैन, त्यो तपाईँहरूलाई पनि थाहा नै छ। र अब तपाईँले बन्द गर्नुहुन्छ भने गर्नुहोस्, नगर्दा पनि समस्या भएन, तपाईँको इच्छा हो। बाँकी तपाईँको नाममा निक्लेका सिमहरू जति पनि छन् या यिनी अकाउन्टहरू तपाईँले साउदी अरेबिया छोड्नुभयो भने अटोमेटिक नै यिनी बन्द हुन्छन्। त्यसकारण अब तपाईँले गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने तपाईँको त्यस्तो समस्या हुने यताउता केही पनि हुँदैन। अब धेरै साथीहरूले मेसेज गर्नुभएको हुन्छ, पहिला पनि यो विषयमा मैले भिडियो बनाइदिएको छु र हिजो पनि धेरै साथीहरूले मेसेज गर्नुभएको थियो र एउटा भाइको मेसेज मैले यहाँनिर लगाइदिएको पनि छु। त्यस्तो कुनै पनि समस्या रहँदैन, त्यो तपाईँको इच्छा हो, बन्द गर्ने हो भने गर्नुहोस्, गर्नुहुन्न भने पनि त्यस्तो कुनै पनि समस्या रहँदैन है त। जय नेपाल।